उसको झोला जेल मानेन र।
एउटा पुण्यभूमि जहाँ स्वर्ग मुस्कुराउँछ, स्वर्ग मुस्कुराउँछ। सबै धर्म जाति भाषा भूगोलमा त दुर्गम होला तर सुन्दर ठाउँ छ। मेरो डुंगेश्वर गाउँपालिका, मेरो डुङ्गेश्वर। बेलपाता लकोरी अलपराजु अनि डाँडा पराजु दैलेख डुंगेश्वर भित्रका।
डुंगेश्वर गाउँपालिका गाउँसभाको 16औँ अधिवेशन 2081 पौष 28 गते को कार्य प्रारम्भ भएको छ। यस गाउँसभाको कार्यसूची अनुसार म डुंगेश्वर गाउँपालिकाको युवा नीति 2081 प्रस्तुत गर्न विधायन समितिका संयोजक श्री हिमलाल विकलाई अनुमति दिन्छु।
सभा अध्यक्षज्यूको अनुमतिले डुङसेर गाउँपालिकाको युवा नीति 2081 पेश गर्ने म डुङसेर गाउँपालिकाको विधान समितिको संयोजकको हैसियतले पेश गर्ने अनुमति माग्दछु। भन्नाले द्वन्द्व पीडित, जोखिममा परेका, अपाङ्गता भएका, सीमाङ्कित, लोपोन्मुख, लैङ्गिक तथा यौन अल्पसंख्यक, दलित तथा मुस्लिम समुदायका युवालाई जोखिममा रहेका युवा भन्नाले बेचबिखनमा परेका, प्राकृतिक विपद प्रक्रिया, स्थानीय विकास प्रक्रिया तथा गतिविधिहरूमा निश्चित उमेर समूह तथा वर्गको हालिमुहाली विभिन्न परिस्थितिले सिर्जना गर्ने हानिकारक सामाजिक मूल्य मान्यताहरू, युवा मैत्री कानुनको लागु औषध बढ्दो कुलत, युवा पलायन, कमजोर मनोबल, युवा चुनौतीहरू छन्। यसका लागि स्थानीय सरकारको सन्दर्भमा युवाका सम्भावनाहरू र अवसरहरू पनि उत्तिकै छन् र यो नीतिले कृषि, पर्यटन, जलस्रोत लगायतका प्राकृतिक साधन स्रोतको प्रचुरता विकासको लागि रहनेछ। गाउँसभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँसभा सचिवालय तथा प्रमुख प्रशासकज्यू, गाउँसभा सदस्यज्यूहरू, उपस्थित कर्मचारी, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू। 1 उद्यमशील, सृजनशील तथा वैज्ञानिक एवं सकारात्मक सोचयुक्त समृद्ध युवा।
भर्खरै यस सभामा पेश भएको युवा नीति 2081 माथि आफ्ना राय सुझाव पेश गर्नको लागि म सदस्यज्यूहरूलाई आफ्नो नाम टिपाउन समय उपलब्ध गराउँछु। समय 10 मिनट। युवा नीति 2081 जुन प्रस्तुत भएको थियो त्यसमाथि आफ्ना राय सुझाव राख्नको निम्ति समय उपलब्ध भएकोमा अहिलेसम्म 3 जनाको नाम हाम्रो सचिवालयमा प्राप्त भएको छ। जसअनुसार म आफ्नो राय सुझाव राख्नको निम्ति म सभाका सदस्य श्री कृष्णबहादुर खत्रीलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
का सभाध्यक्षज्यू र उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सभा सदस्यज्यूहरू, पत्रकार कर्मचारीज्यूहरू र यो युवा नीतिमा यो 16देखि 40 वर्ष युवा एक ठाउँमा र एक ठाउँमा 18देखि 40 वर्ष युवा भएको हुनाले यो 16देखि 40 वर्ष यो 72को यो नीति 2072को नीति अनुसार र अहिलेको नीति अनुसार यो के छ यसको बारेमा पनि अब जानकार गराएर अर्को डुंगेश्वर गाउँपालिकाभित्र रहेको हाम्रो एकदम पर्यटकीय क्षेत्र मालिका मन्दिर भनेर छुटेको छ, यसलाई मालिका मन्दिर थप्नको लागि पनि मैले यो प्रस्ताव राखेँ। र अर्को कुरा जातीय पहिचान अन्तर्गत कामी दमाईको ठाउँमा संशोधित गरेर यसलाई विश्वकर्मा र नेपाली राख्न मिल्छ मिल्दैन, यही कुरा राखेँ। धन्यवाद।
युवाहरूको लागि सम्पूर्ण जात जाति भाषा धर्म लिङ्गदेखि लिएर अल्पसंख्यक सम्पूर्ण कुराहरू यहाँ समेटिएको पाएका छौँ। जसरी हामीले यो नीति बनाउँदाखेरि सम्पूर्ण क्षेत्रदेखि लिएर सम्पूर्ण कुनै पनि कुरा नछुटिएर यो कागज रङ्गाएका छौँ। यसै गरेर भोलिको दिनहरूमा जब हामीले योजनाहरू गर्छौँ, जब हामी कार्यक्रमहरू गर्छौँ, यो हरेक बस्ती बस्तीका हरेक क्षेत्रभित्रका जसरी यहाँ लेखिएका छन् त्यसरी नै आउन सक्छन् कि सक्दैनन्, या कागजमा मात्र एकदमै सुन्दर र राम्रो देखाउने हो कि हाम्रा युवाहरूले त्यो पाउनुपर्ने आफ्नो अधिकारहरू नीति अनुसार रहेर पाउनेछन्। त्यसको लागि अध्यक्षज्यूले केही कुराहरू जानकारी गराउनुहुनेछ र यो युवा नीति बनेको छ, सबै एकदमै राम्रो, हामीले देख्दाखेरि सबै कुराहरू समेटिएको देखेका छौँ। म धन्यवाद पनि दिन चाहन्छु।
सिङ्गो गाउँपालिका लाखोरी गाविस एउटा वडा भएको छ यति बेला। त्यहाँ जहाँ कि डुंगेश्वर गाउँपालिकामै सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ, हामीले बजेट विनियोजन गर्दा पनि बराबरी लिने गरेका छौँ अनि कुनै पनि योजनाहरू आयो भने बराबर लिने गरेका छौँ। यति बेला जहाँ 14जना हाम्रो भाग परेको र 14जनामा पनि प्रधानमन्त्री रोजगारमा हामीले भन्नु नभन्नु जनताको मुखबाट गाली सुन्नुपर्ने भन्दा पनि यसलाई सहज रूपमा हाम्रा स्थानीय निकायहरूले माथि कुरा राखिकन, माथि अगाडि कुरा बढाइकन यसलाई प्रधानमन्त्री रोजगार भन्ने शब्द जुन यो ठाउँ स्थानीय तहमा आएको छ यसलाई कि त सङ्ख्यात्मक रूपमा बढाइदिनु पर्यो, होइन भने हटाइदिनुपर्छ भन्ने हाम्रो जोरदार माग हामी तपाईँहरूको बिचमा राख्न चाहन्छौँ।
सदस्यहरूलाई दिएको समय आएका केही जिज्ञासाहरूको चाहिँ उमेर 16देखि 40 भनेर उल्लेख गरिएको छ। त्यो हामीले त्यही समेट्नुपर्छ भनेर नै युवा नीति बनाइएको हो र त्यो नीति नै सान्दर्भिक नीति उमेर भए हुनाले त्यसैले अनुसार नै लैजाने हो र सबै नीतिमा समेटिएका जात जाति वर्ग सबैलाई चाहिँ समेटेर लिएको कुरामा यो चाहिँ हाम्रो त्यही अनुसार नै यो भएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। धेरै सकारात्मक कुराहरूलाई मैले यहाँ सराहना पनि गर्न चाहन्छु र यस नीतिअनुसार जुन हामी आज पारित गर्न गइरहेका छौँ र यसको कार्यान्वयन गर्ने कुरामा कुनै शङ्का छैन। हामीले उल्लेखित नीतिमा भएका कुराहरूलाई कडाइका साथ लागू गर्ने कुरामा यो जानेछ, त्यसमा कुनै शङ्का नगर्न मैले चाहिँ यो कुरा जानकारी गराएँ। युवाहरूलाई हामीले रोजगारीमा संलग्न गराउने र त्यो अनुसारलाई रोजगारी वृद्धि गराउने, रोजगारी र श्रमलाई अगाडि बढाउने क्रममा जुन सङ्ख्या उल्लेख गरिएको छ, राज्यबाट प्राप्त हुने जुन सङ्ख्या छ त्यो दिनानुदिन केही घट्दै आएको छ। तर त्यसको सट्टामा हामीले डुंगेश्वर गाउँपालिकाको तर्फबाट पनि युवाहरूलाई संलग्न गराउने थप कार्यक्रमहरू बनाएर पनि गर्न सक्छौँ। त्यो हिसाबले युवा नीति बनिसकेपछि त्यसको चाहिँ कार्यान्वयन गर्ने क्रममा पालिकाले त्यसको चाहिँ व्यवस्थापन गर्न सक्छ। त्यो कुनै युवाहरूलाई त्यो चाहिँ रोजगारी घटाएर त्यो कुनै त्यस्तो किसिमको भन्ने छैन। 2081 को सन्दर्भमा यो पारित गर्नको निम्ति म
राज्यले त्यही भनेको छ कि त्यो
सम्मानित सभामा निर्णयार्थ पेश गर्न चाहन्छु। र यो युवा नीति 2081 लाई पास गर्नको निम्ति हुन्छ भन्ने सदस्यहरूले सबैले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। र म पहिले युवा नीति 2081 मा हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने सदस्यहरूको आवाज नआएको र सङ्केत नआएकोले युवा नीति 2081 सर्वसम्मत रूपमा पारित भएको जानकारी गराउँछु। डुंगेश्वर गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को पौष मसान्तसम्मको न्यायिक प्रतिवेदन पेश गर्न न्यायिक समितिका संयोजक गाउँपालिका उपाध्यक्ष श्री कलावती नेउपानेज्यूलाई प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
यस गरिमामय डुंगेश्वर गाउँपालिकाको गाउँसभा 16औँ गाउँसभाको अधिवेशन श्रद्धेय सभा अध्यक्षको अनुमतिले तपसिल बमोजिमको न्यायिक समितिको आर्थिक वर्ष 2081-82 पौष मसान्तसम्मको प्रगति प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। एक, मुद्दा दर्ता सङ्ख्या चारवटा र मिलापत्ता सङ्ख्या पनि चारवटा छन् र मुद्दाको प्रकृति गाली बेइज्जती र खाना लाउन नदिएको सम्बन्धमा थिए र चारैवटा फर्च्यौट भएको म यस सभा समक्ष पेश प्रस्तुत गरेको छु। हस्।
न्यायिक समितिको प्रतिवेदन यस सभा समक्ष प्रस्तुत भइसकेको छ। प्रतिवेदनलाई पारित गर्नको निम्ति मैले समय यसपछिको यो गाउँसभामा म प्रस्तुत गर्न चाहन्छु र यो प्रस्तुत प्रतिवेदन निर्णयार्थ पास गर्नुको निम्ति म चाहिँ यसमा प्रतिवेदनमा चारवटा निवेदनहरू प्राप्त भएका थिए र तिनीहरूको सबै निर्णयहरू फैसला भइसकेको जानकारी गराउँछु र उक्त प्रतिवेदन पास गर्नको निम्ति म गाउँसभामा प्रस्तुत गर्छु र यसलाई पास गरिदिनको निम्ति म हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोला।
हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने सदस्यको सङ्केत र आवाज नसुनिएकोले प्रस्तुत प्रतिवेदन एक मतले पास भएको घोषणा गर्दछु। धन्यवाद। डुंगेश्वर गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशन पछिका कार्यपालिकाले गरेका निर्णयहरू अनुमोदनको लागि छलफल तथा पारित गर्नको लागि म यहाँ पेश गर्न चाहन्छु।
छुट्यो छुट्यो, 4 नम्बरको छुट्यो।
यो फरक। अब म आर्थिक वर्ष 2081-82 को बजेट संशोधन तथा रकमान्तर प्रस्तुत र छलफलका लागि कार्यसूची अनुसार छुट दिएको समयलाई म अगाडि प्रस्तुत गर्नको निम्ति गाउँसभाका उपाध्यक्ष श्री कलावती न्यौपानेलाई अनुमति दिन चाहन्छु।
कर्मचारीज्यूहरू, आजको यस गरिमामय डुंगेश्वर गाउँपालिका गाउँसभाको 16औं अधिवेशन आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम डुंगेश्वर गाउँपालिका गाउँसभा 15औं गाउँसभाको अधिवेशन वार्षिक योजना कार्यक्रम तथा बजेट पुस्तिका विनियोजन भएका तपसिल बमोजिमका योजना विविध कारणले कार्यान्वयन हुन नसक्ने भएकोले तपसिल बमोजिमका योजनाहरू बजेट संशोधन र आर्थिक वर्ष 2080-81 को बाँकी भुक्तानी गर्नको लागि यस प्रकार बजेट प्रस्तुत गर्नको लागि सभा अध्यक्ष सामु अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 को बजेट संशोधन तथा रकमान्तर।
गाउँसभामा संशोधन बजेट प्रस्तुत भइसकेको छ र यस संशोधन प्रस्तावमाथि आफ्ना राय सुझावहरू राख्नको निम्ति म सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो राय राख्न चाहनेहरूले आफ्नो नाम टिपाउन समय उपलब्ध गराउँछु। समय 5 मिनट।
अघिल्लो वर्ष हामीले रकमान्तर कसरी गरेका थियौँ, कतिसम्म गर्न पाइने भन्ने सायद हामीले बनाएका पनि थियौँ। अहिले सरस्वती हेर्ने हो भने वडा नम्बर 2 को रकमान्तर जम्मा संशोधन 1 लाखको मात्रै भएको छ भने अन्य वडाको हामीले 16 लाखसम्म रकमान्तर तपाईँको संशोधन गरेको हामीले भेटाएका छौँ। यति बेला आखिर यो कतिसम्म संशोधन गर्न पाउने, हामी गाउँपालिकाको नीति तथा कार्यक्रममा 5 लाखभन्दा माथिको योजनाहरू तलका योजनाहरू बनाउन नपाउने भन्ने नीति बनाउँदै गर्दा हामी आखिर अहिले सरस्वती रूपमा हामीले हेऱ्यौँ, तपाईँ अहिले 1 लाखको 1.5 लाखको योजनाहरू संशोधन गरेर बनाउन पाउँदो रहेछ त। हामीले यही शीर्षकमा हेर्न सक्यौँ, हेऱ्यौँ। मैले भर्खरै हेरेँ, गाउँपालिकाको नीति तथा कार्यक्रममा हामीले नीति बनाउँदै गर्दा 5 लाखभन्दा तलको योजनाहरू नबनाउने भन्ने पालिका अध्यक्षज्यूबाटै हामीले हलबाट पास गरेर गएका थियौँ। आज संशोधन गर्दा मिल्दो रहेछ तपाईँको 50,000का योजनाहरू पनि बनाइएको भेटियो, 1 लाखको योजनाहरू बनाएको पनि भेटियो।
म समय उपलब्ध गराउँछु। सदस्य श्री परमिला सुनार, समय 3 मिनट।
यस बजेट संशोधन गर्नमा हामी एउटा कार्यपालिकाको बैठकमा एउटा कार्यपालिकाको सदस्यलाई कुनै पनि सहमत नलिएर, हामी पनि त एउटा यहाँको सदस्य हो, हामी एउटा सदस्यले एउटा राखेको एजेन्डामा सबै यो संशोधन भएको छ, एउटा कुनै सल्लाह सुझाव केही पनि छैन। यसमा यो 1 नम्बरको बजेट संशोधन गर्नमा मेरो कुनै पनि सहमत छैन। र यो काफल सैनीको 5 लाखमा छुट्टाएको बजेटमा यो 1 लाख रुपियाँ मात्रै छ। अनि यो कुनै पनि मेरो सहमत छैन भन्न चाहन्छु। अनि एउटा सदस्यले, एउटा कार्यपालिका सदस्यले लिएर आएको एजेन्डामा कहिल्यै पनि न अध्यक्षले सहमत दिनुहुन्छ न वडा अध्यक्षले सहमत दिनुहुन्छ।
अनि वडा अध्यक्षले जे पनि गर्न मिल्ने, उहाँले जस्तो पनि योजनाहरू ल्याउन मिल्ने, उहाँले रातो किताबमा लेखेको योजनाहरू च्यातेर फाल्न मिल्छ, रातो किताब च्यात्न मिल्छ भने हामी एउटा सदस्यले लिएर आएको यो एजेन्डा किन संशोधन भएको छ? यो संशोधन बजेटमा मेरो कुनै पनि सहमत छैन। हस् त, धन्यवाद।
प्रस्तुत गरिएको समयमा आउनुपर्ने समय सकिसकेको छ र अहिले बिचमा अब मैले छलफल यसलाई अगाडि उत्तर दिने समय आएको हुनाले अब त्यो अहिले समावेश गर्न नसकिने पुनः जानकारी गराएँ।
त्यस्तो पनि के हामी कसरी पास गरौँ त?
समयभित्र
समय दिएको थियो अघि 5 मिनट त्यही नै भन्नुपर्छ त। अहिले तपाईँ जस्तो जम्मैले भन्नु लाग्यो भने समय दिएर साध्य हुन्छ त?
अध्ययन त गर्नु पर्यो, एकछिन अध्ययन त गर्नु पर्यो। त्यतिखेर म यता घोप्टे परेर अध्ययन गरिरहेको थिएँ,
मेन मुद्दा बाहिर त जाँदैन।
त्यो हो नि।
अनि माफी माग्दैन भनेको छु अध्यक्षज्यू।
त्यो समय चाहिँ सकिसकेपछि अगाडि बढिसक्यो कार्यक्रम कार्यसूची, त्यस कारणले हुन्छ। म अब सदस्यज्यूहरूले राख्नुभएको आफ्ना राय सुझाव र प्रतिक्रियाको बारेमा जवाब दिन चाहन्छु। सर्वप्रथम सदस्य यामबहादुर विष्टज्यूले राखेको जुन जिज्ञासा अनुसार हाम्रो यो रकमान्तरको विषयमा कति पर्सेन्ट यो चाहिँ रकमान्तर हुने हो भन्ने विषयमा हामी प्रष्टै छौँ। हामीले यस हिउँदे अधिवेशनले 25% टोटल हाम्रो पुँजीगत रकमको यानि वित्तीय सामान्यकरणको 25% नबढाई हामीले रकमान्तर गर्न पाउने अधिकार छ। एउटा वडाको मात्र नभएर समग्रको हो यो। यहाँ कुनै वडाको चाहिँ रकमान्तर कम परेको छ भने कुनैको अलि बढी परेको होला। 25% भन्दा बढी चाहिँ रकमान्तर भएको छैन, त्यो भन्न चाहन्छु म। हाम्रो नीति तथा कार्यक्रममा हामीले गाउँ पालिकाबाट गरिने योजनाहरू सकेसम्म 10 लाखभन्दा नबढाई के अरे नघटाई र वडा पालिकाबाट सकेसम्म हामीले 5 लाखभन्दा ठुला योजनाहरू बनाउने नीति अनुसार हो। र सकेसम्म भन्ने हिसाबले केही अहिले विगतमा हामीले त्यसको थोरै 1-2% कतै वडा स्तरको चाहिँ परे पनि अहिलेको रकमान्तरमा केही चाहिँ मात्रै चाहिँ रकम त्यो साना टुक्रिएका छन्। हामीले पेश गर्ने भनेर कार्यपालिकाबाट यता प्रस्तुत गरिसकेका छौँ र निर्णय गरिसकेका हुनाले यो चाहिँ छलफलको लागि यहाँ गरिएको हो।
यो विभाजन भएको रकमको 25% हो नि।
यो
सुन्नुहोस्, विभाजन भएको रकममध्येको 25% हो नि।
कार्यक्रमको संशोधन
मैले माने तपाईँको 6 नम्बर वडाले पाएको रकमको तपाईँको 19.5 लाख रुपियाँ उसले संशोधन गरेको छ। 19.5 लाख पाएको रकम कति हो?
त्यस्तो होइन, समग्र बजेटको हाम्रो समग्र बजेटको
समग्र होइन, वडाको बजेटको भन्नु, हामीले वडाको बजेट भनेर पहिला गरेका छौँ।
वडाको बजेट होइन, समग्र चाहिँ हाम्रो वित्तीय सामान्यकरणको 25% नबढाई भन्ने हो, त्यो भित्र नागेको छैन।
कुरा जता जोडिदिए पनि हुँदो रहेछ यो।
हाम्रो नीतिले जे भनेको छ र हामीले गरेको काममा अब कोही अहिले हामीले त त्यो भनेको थियो, तर टुक्र्याउने कुरामा हाम्रो चाहिँ कार्यपालिकाले पास गरिसकेका हुनाले त्यही प्रस्तुत गरिएको हो।
त्यसो भए मैले 45 पाउनु, 45 गर्नु पनि पाएको।
छैन, मात्रा त्यति नै हो, मात्रै शीर्षकमा यताउति भएको कुरामा जानकारी गराउँछु।
त्यसो भए मैले 45 गर्न पाएँ,
र अरू यतातिर
मेरो पनि आउँछ दिन।
गाडीको सन्दर्भमा हामीले सबै वडाहरूलाई गाडीहरू उपलब्ध गराउने सामर्थ्य हाम्रो अहिले थिएन। विशेष हिसाबले अब सबै वडालाई दिनुपर्छ, दुईटा गाडी स्ट्यान्ड बाई पनि राख्नुपर्ने यताउति भए हुनाले अन्य चाहिँ काममा पनि त्यो गाडी गइसक्यो हुनाले त्यो दिन सकिएको होइन। मैले त्यो जानकारी गराएको छु। यो कार्यालयको प्रयोजनको र सकेसम्म प्रयोग गर्ने हो, त्यसमा चाहिँ हामीले कुनै वडालाई दिने न अरूलाई नदिने भन्ने विभेद गरिएको होइन।
यो हाकिम साहबको अन्य ठाउँमा गइसकेको छ भनेर भन्नु मिल्दैन क्या हजुरले। तपाईँ आएको बेलामा हामीले गाडी नपाउने भन्ने कुरा हुँदैन।
ल, मैले यति कुराहरू भने।
मलाई भन्नुभयो
अनि तपाईँ अन्य ठाउँमा गइसकेको छ भन्न मिल्छ? तपाईँ आएको गाउँसभासम्म तपाईँलाई थाहा छैन?
उहाँ अमिललाई लिन गएको, म चढ्छु र गाडी ऊ अध्यक्षको
तपाईँ फेरि आफ्नो कुरा नगर्नुहोस्, मैले भन्दैछु।
एकछिन एकछिन तपाईँहरूले
तपाईँले यसो यसो गरेर हुने के हुन्छ रे?
मैले चढ्नु न, मैले चढेर मैले पनि त अध्यक्ष र उपाध्यक्षलाई सोधेर
गाउँसभा हुने थाहा थिएन आज।
तपाईँले।
के यस्तो आदर लाएर कुरा गर्नुहुन्छ र?
एकछिन मैले मर्यादालाई पालन गर्नु उसले अनुमति दिन्छु, के अरे आफ्नो चाहिँ रोलिङ गर्छु। मैले यति कुराबाट प्रश्न गराएँ मैले बजेट रकमान्तरको विषयमा। यो अब चाहिँ यो हाम्रो आफ्नो चाहिँ सुझाव दिने क्रममा सदस्य प्रमिला सुनारले राख्नुभएको जुन संशोधनमाथि मेरो सहमति छैन भन्ने कुरा उहाँले भने पनि हामीले चाहिँ यो कार्यपालिकाबाट हामीले पास गरेर लिएको हो। त्यो हिसाबले त्यो निर्णयार्थ हामी जान्छौँ। त्यो निर्णयार्थ भइसकेपछि त्यो कुराहरूको त्यसपछिको किनारा लाग्छ। त्यो कुरा
हामीलाई कतिखेर सोधेर पास गर्नुभयो त?
कार्यपालिकाको निर्णयबाट गाउँसभामा पेश गर्ने भनेर चाहिँ भएको छ। त्यसको पारित गर्ने नगर्ने कुरा यसै गाउँसभामा हुन्छ, प्रस्तुत भइसक्यो निर्णयार्थ।
यो पास गर्नुभयो, हामीलाई थाहा जानकारी नै छैन।
अब म
रकम संशोधन गर्ने भनेको भयो अनि त्यही योजना रकम हामीले त्यहाँ
प्रस्तुत गरिएको हाम्रो विधेयक रकमान्तर माथि आर्थिक वर्ष 2081-82 को बजेट संशोधन तथा रकमान्तर को छलफल सकिएको छ। म निर्णयार्थ सम्मानित यस परिषद गाउँसभामा प्रस्तुत गर्न चाहन्छु। यस प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्।
त्यो कसरी सदस्यको मन विपरीत कार्य गरेपछि कसरी हुन्छ?
तपाईँहरू आफ्नो मनमानी तरिकाले अनि बसेर।
सदस्यहरूको बहुमत भएकोले यो संशोधन प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। पालिकाको 15औं अधिवेशनपछिका कार्यपालिकाले गरेका निर्णयहरूको अनुमोदनको लागि म गाउँसभाका सदस्यज्यूहरूलाई पेश गर्नको निम्ति म श्री प्रभुलाल शर्मा जेसीलाई समय उपलब्ध गराउँछु। यस सम्मानित गाउँसभामा हाम्रो डुंगेश्वर गाउँपालिका कार्यालय दैलेखको 15औं गाउँसभाको अधिवेशनपछि पारित गरिएका कार्यपालिकाका निर्णयहरूलाई अनुमोदन गर्नको निम्ति म यस सभामा प्रस्तुत गर्न चाहन्छु। सदस्यहरूको कुनै ध्वनि वा आवाज नसुनिएकोले हुन्छ भन्ने के अरे सम्पूर्ण निर्णयहरू पारित भएको घोषणा गर्दछु। धन्यवाद।
16औं हिउँदे अधिवेशनका भए गरेका निर्णयहरू यस सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। निर्णय नम्बर 1, डुंगेश्वर गाउँपालिका गाउँसभाको 16औं अधिवेशन विधान समितिका संयोजक श्री हिमाल विकज्यूले 11 पृष्ठ लामो युवा नीति, डुंगेश्वर गाउँपालिकाको युवा नीति 2081 डुंगेश्वर गाउँपालिकाको गाउँसभा 16औं अधिवेशनमा पहिलो बैठकबाट सर्वसम्मत पारित भएको छ। उहाँले जो चाहिँ प्रस्तुत गर्नुभएको थियो। गाउँसभाका अध्यक्षज्यू, डुंगेश्वर गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा डुंगेश्वर गाउँपालिका उपाध्यक्ष श्री कलावती नेउपानेज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्मको न्यायिक समितिको प्रगति प्रतिवेदन सर्वसम्मत पारित गरिएको छ। सभाका अध्यक्ष महोदय र सम्पूर्ण सभाका सदस्यज्यूहरू, यस डुंगेश्वर गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम, डुंगेश्वर गाउँपालिका गाउँसभाको 15औं अधिवेशनबाट वार्षिक योजना कार्यक्रम तथा बजेट पुस्तिका विनियोजन भएका तपसिल बमोजिमका योजनाहरू विविध कारणले हुन नसक्ने भएकोले तपसिल बमोजिमका योजनाहरू बजेट संशोधन रकमान्तर र आर्थिक वर्ष 2080-81 को बाँकी रकम भुक्तानी गर्नको लागि बहुमत पारित गर्ने निर्णय बहुमतका साथ पारित गरिएको छ। अध्यक्ष महोदय र सम्पूर्ण चाहिँ सभाका सदस्य महोदयहरू, डुंगेश्वर गाउँपालिका गाउँसभाको 15औं अधिवेशन पछिका कार्यपालिकाले गरेका सम्पूर्ण निर्णयहरू अनुमोदन सर्वसम्मत पारित गर्ने निर्णय पारित भएको छ। धन्यवाद, नमस्कार।
यस डुंगेश्वर गाउँपालिकाको 16औं अधिवेशनमा सहभागी सम्पूर्ण सदस्यज्यूहरू, आज हामीले यस डुंगेश्वर गाउँपालिकामा बाट गरेका निर्णयहरू हामीले सुनाइसकेका छौँ र यस अधिवेशनमा उपस्थित सम्पूर्ण सबैलाई डुंगेश्वर गाउँपालिकाको यो 16औं गाउँसभाको तर्फबाट म सबैलाई हार्दिक धन्यवाद सहित यो गाउँसभा यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।